हामी सबै दलहरू नै मिलेर बनाएको संविधान हो। सबैले उत्तिकै हिसाबले स्वामित्व लिएका छौँ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, हामी सबैले सुशील कोइरालाको नेतृत्वमा रहेको सरकार हुँदा हामीले संविधान निर्माण गर्यौँ। मलाई लाग्छ हामी सबैले उत्तिकै यसको स्वामित्वलाई ग्रहण गरेका छौँ र आधारभूत रूपमा हाम्रा यसका बारेमा फरक धारणा छैनन् भन्ने मेरो बुझाइ हो। जोड कोण र कतिपय कुराहरूमा आफ्ना केही अडानहरू, आफ्ना केही दार्शनिक प्रस्तावनाहरू छन्, निश्चय नै त्यसमा केही बहसहरू होला, तर आधारभूत रूपमा यो संविधानमा हाम्रा समान प्रकारकै धारणाहरू छन्। मलाई लाग्दछ त्यसमा नेकपा माओवादीको फरक कुरा छैन। म यसमा के राख्न चाहन्छु भने सामाजिक सञ्जाल अब आजको डिजिटलाइजेसनको युगमा विकास हुँदै गरेको यो प्रविधि हो, यसलाई हामीले स्वीकार गर्नुपर्दछ। अब सामाजिक सञ्जालको मात्रै कुरा रहेन, एआईको जमाना आयो भन्दा विज्ञान प्रविधिको नयाँ नयाँ चुनौती, नयाँ नयाँ आविष्कारहरूले नयाँ सम्भावनाहरू पनि छन्, चुनौतीहरू।